ल आज हामी सुरु गर्छौँ ख्वानगे इन्नुन है। यो पनि फाइनल एक्जाममा आउने एउटा क्वेसन हो। जसले किताब राम्रोसँग पढ्नु भएको छ उहाँहरूले चाहिँ यो मैले बनाएको क्वेसन सबै मिलाउन सक्नुहुन्छ है साथीहरू। ल सुरु गरौँ। अस्ति हामी 25 सम्म गरेका थियौँ, आज हामी 26बाट सुरु गर्छौँ, कन्टिन्यू गर्छौँ है। ल सुरु गरौँ। के भन्छ? उम्सिक, उम्सिक भनेको खाना है। छन्जा छेफुम भनेको, छन्जा भनेको इलेक्ट्रिक, छेफुम भनेको सामान, इलेक्ट्रिक सामान है। उम्माग भनेको सङ्गीत, फेउ भनेको एक्टर, हिरो है। अब यो कुनसँग सम्बन्धित छ तल त्यो पत्ता लगाउनु पर्यो साथीहरू है। एकमा भन्छ एलफुङ, दुईमा भन्छ सुथा, तिनमा भन्छ एनेइन, चारमा भन्छ हाल्दिउ है। 27मा जाउँ। 27मा के भन्छ? नोफिममाल उच्च भाषा, हाम्रो जथाभावी गर्नु, जानी जानी बिगार्नु के, जथाभावी गर्नु। छन्जुङ, छन्जुङ भनेको चाहिँ मान सम्मान इज्जत दिनु के, रेस्पेक्ट गर्नु है। मुसी हादा, यो मुसी हान हो, यो द भएको रहेछ, मुसी हान है। यो व्यवस्था गर्नु है, सुनेको पनि नसुने जस्तो गर्नु होइन, हुन्छ नि, वास्तै नगर्नु के, त्यो मुसी हान हो है, यो हात भएको रहेछ, मुसी हान व्यवस्था गर्नु। एकमा भन्छ थुक्सङ, दुईमा भन्छ एवै, तिनमा भन्छ थेदो, चारमा भन्छ एजल है साथीहरू। 28मा जाउँ। के भन्छ? योग भनेको गाली है, साउम भनेको चाहिँ झगडा गर्नु, हानाहानै गर्नु के, लडाइँ गर्नु है। माल थाथुम भनेको चाहिँ यो बोलीले भनाभन गर्नु है, तत्तर मम भन्नु के है। साग्वा, साग्वा भनेको माफी माग्नु है। यो साग्वाले अर्को अर्थ पनि लाग्यो, यो खाने स्याउ भन्ने अर्थ पनि लाग्छ है। अब यहाँ चाहिँ त्यो माफी माग्नु भन्ने अर्थमा आयो। एकको अप्सनमा भन्छ फाङबब, दुईमा भन्छ सुछिक, तिनमा भन्छ खाल्दुङ, चारमा भन्यो फुनुइगी है। 29मा जाउँ। 29मा के भन्छ हेरौँ। छन सनलिन भनेको चाहिँ यो तार बेरेर राखेको रोल हुन्छ एउटा कि, जहाँ चाहिँ एउटा भाँडा हुन्छ, त्यसमा चाहिँ तार बेरिएको हुन्छ, रोल, तारको रोल भनेको है यो चाहिँ है। छनसन भनेको चाहिँ रोल, तार है। छन्गी छल्दान्गी भनेको यो छन्गी भनेको चाहिँ विद्युत भइहाल्यो, छल्दान्गी भनेको काट्ने मेसिन भनेको विद्युतीय काट्ने मेसिन भनेको विद्युतद्वारा चाहिँ चलाएर काट्ने है। जस्तो यसमा चाहिँ तपाईँको आराहरू पर्छ कि थोपहरू है, विद्युतीय कटर है। एनसागी भनेको यो ग्राइन्डर है, ग्राइन्डर है एनसागी भनेको। यो छङ भनेको चाहिँ तपाईँको यो फलामको छिनो भइहाल्यो है। एकमा भन्छ सुगोङ्गु, दुईमा भन्छ छेजोअप खिगे, तिनमा भन्छ खन्सरप खिगे, चारमा भयो छुङछाङबी है। 30मा जाउँ। 30मा के भन्छ? थाल्दा है, छेछाक हादा, छोचल हादा, ओरिदा है। यिनी सबै चाहिँ अब एउटैसँग सम्बन्धित हुन्छ, कुन हुन्छ पत्ता लगाउनु पर्यो। यो थाल्दा भनेको झुन्ड्याउनु है, छेछाक हादा भनेको बनाउनु, निर्माण गर्नु है, छोजल हादा भनेको मिलाउनु, बुझिराख्नु भएको छ नि है। ओरिदा भनेको चाहिँ कैँचीले आकार मिलाएर काट्नु, नापेको वस्तु चाहिँ मजाले काट्नु ओरिदा भनेको है। एकमा भन्छ अअप खुन्मु, दुईमा भन्छ युदोङअप छागप है। यो ग छुट्या रहेछ यहाँ है, यो छा अप रहेछ, ग हुन्छ यहाँनिर है, छागप है। खिगे छाप, यहाँ पनि छा मात्रै भएको छ, ग छुट्या रहेछ तल हैन। खिगे छागप, फोजाङ खुन्मु है। यो कुन हुन्छ त्यो ठ्याक्क पत्ता लगाउनु पर्यो। यस्तै आउँछ है फाइनल एक्जाममा पनि साथीहरू। 31मा भन्छ नामफुम हादा। नामफुम हादा भनेको चाहिँ डेलिभर गरिदिनु, ठाउँमा पुगाइदिनु, पुर्याइदिनु भनेको है, डेलिभर गरिदिनु। नेरिदा झार्नु, ओह्राल्नु है, अनि स्विच पनि अफ गर्नु भन्ने अर्थ लाग्छ। थाम्दा राख्नु है। फुल्यु हाना भनेको चाहिँ साइज, आकार अनुसार चाहिँ छुट्याउनु है त। एकमा भन्छ युदोङअप फोजाङ छागप भन्यो, दुईमा भन्छ मिल्डिङ छागप, तिनमा भन्छ यङजप छाप, फेरि यहाँ ग छुटेछ छागप है, यङजप छागप। सनबान छाप, फेरि यहाँ ग छुटेछ, यहाँ पनि सनबान छागप, ग हुन्छ है, झुन्डिन्छ है ग साथीहरू, फाछिममा ग हुन्छ, सनबान छागप। कुन हुन्छ ठ्याक्क यो किताब हेर्ने मान्छेले, किताब राम्ररी पढेको मान्छेले ठ्याक्क मिलाउँछ है। यो चाहिँ 32मा जाउँ। 32मा के भन्छ? फेयु। फेयु भनेको चाहिँ काम नलाग्ने तेल, फाल्ने तेल है। फेसलमुल। फेसलमुल भनेको मलमूत्र, फुन्यु। फुन्यु र फेसलमुल एउटै हो है, मलमूत्र। फेसु भनेको चाहिँ यो ढल, फेसु भनेको ढल है, फोहोर। तोङ भनेको चाहिँ यो दिशा, टोयलेट है, तोङ भनेको चाहिँ। ल एकमा भन्छ छमगममुल, दुईमा भन्छ छङ्ग्रेमुल, तिनमा भन्छ फेगेमुल र चारमा भन्यो भगवान मूल भन्यो है। 33मा जाउँ। 33मा के भन्छ? सुजुङ फम्फु। सुजुङ फम्फु भनेको यो पानी तान्ने पम्प हुन्छ एउटा, जस्तो यो हामी वहाँ गयौँ, माछा मार्न गयौँ डुङ्गामा, जहाजमा भने त्यहाँ चाहिँ जहाजमा पानी आउन सक्छ नि त त्यो जालीहरूबाट, अनि तपाईँको छालले त्यो पानी डुङ्गाभित्र, त्यो जहाजभित्र पानी आउन सक्छ। त्यो पानी चाहिँ तान्ने कि त्यो पानी बाहिर फाल्नको लागि चाहिँ त्यो युज गरिन्छ यो है, सुजुङ पम्प, त्यो पम्प भनेको हो। यो कोरी भनेको चाहिँ अङ्कुश भइहाल्यो, यस्तो गरे अङ्कुश गरे घुमेको हुन्छ है, यस्तो गरेको हुन्छ। फुजा भनेको चाहिँ यो माछा मार्ने बेलामा त्यो जालीमा चाहिँ एउटा सङ्केत राखिएको हुन्छ कि, भन्नुको अर्थ माछा पर्यो कि परेन होइन, जाली त ठुलो हुन्छ नि त, लामो हुन्छ नि त, कहाँसम्मको छ भनेर त्यो हेर्नको लागि, जालीको डिरेक्सन थाहा पाउनको लागि, माछा परेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ एउटा सङ्केत राखिएको हुन्छ, त्यो चाहिँ फुजा हो है। फुजा र फुन्यो पनि भन्छ अर्को, फुन्यो र फुजा सिमिलर मिनिङ हो। फुजा भनेको धनी भन्ने अर्थ पनि लाग्छ है। सोइसासुल भनेको चाहिँ यो तपाईहरुको सोही भनेको फलाम हो खासमा, सोइसासुल भनेको फलामको साङ्लो है। ल एकमा भन्छ यु दोङअप, दुईमा भन्छ छुक्सानप, तिनमा भन्छ नोङअप र चारमा भने अप है। ल 34मा जाउँ, के भन्छ? खन्थेन भने कन्टेनर भइहाल्यो है। इप्को हादा, इप्को हादा भनेको चाहिँ बाहिरबाट ल्याएको सामान भण्डारण गर्नु भनेको है, सुरक्षित गर्नु भनेको। छजाङ हादा भनेको चाहिँ त्यहीँ भएको सामानहरूलाई चाहिँ भण्डारण गर्नु के है। जस्तो यो फोकवान हादा र छजाङ हादा सिमिलर मिनिङ है, एउटै मिनिङ हो। फोकवान हादा र छजाङ हादा। इप्को रुल फाग हादा, छेगोरुल फाग हादा। छेगोरुल फाग हादा भनेको भएको स्टकलाई, बचेको सामानहरू हुन्छ नि स्टक, त्यसलाई चाहिँ चेक गर्नु है, रेखदेख गर्नु, के कति छ भनेर चाहिँ त्यो हेर्नु। अब सामान थोरै धेरै, टेम्परेचर कस्तो छ हैन, राम्रो छ नराम्रो छ कस्तो छ त्यो चेक गर्नु भनेको है। एकमा भन्छ नोङछोन ए ख्वाल्ली, दुईमा भन्छ थोगु छङ्ग्री छन्दङ, र तिनमा भन्यो छाङ्गो ख्वाल्ली, र चारमा भन्छ एनमा छागप छङ्ग्री छन्दङ भन्यो है। 35मा जाउँ। 35मा के भन्छ इप्को। इप्को भनेको चाहिँ लुगा लगाउनु पनि हुन्छ, इप्ता भनेको लुगा लगाउनु पनि हुन्छ। त्यो इप्ता भनेको चाहिँ आगोले डामिनु है, आगोले डामिनु भन्ने अर्थमा लाग्छ। थेदा भनेको पोल्नु, आगोले पोल्नु। छुङदुङ थोइदा, छुङदुङ थोइदा भनेको चाहिँ यो ग्यासमा लट्ठिनु, ग्यासले असर गर्नु है, बेहोस हुनु, ग्यासले बेहोस हुनु भन्ने अर्थ हो। फाक्खिदा भनेको चाहिँ यो रोपिनु, गाडिनु, किलाहरू गाडिनु, किलाहरू रोपिनु खुट्टामा त्यस्तो है, सिसाहरू त्यसो फाक्खिदा लाग्यो। एकमा भन्छ साङहे, दुईमा भन्छ छाङ ए इन, तिनमा भन्छ साङ छ, चारमा भन्यो छेहे है। 36मा जाउँ। 36मा के भन्छ फानेदा। फानेदा भनेको कोट्याएर निकाल्नु है। खाल्दा भनेको परिवर्तन गर्नु भनेको धार लगाउनु है। चिगनेदा भनेको थिचेर दाबेर निकाल्नु है, चिगनेदा। छोरी भादा भनेको चाहिँ जोड्नु, एसेम्बल गर्नु भनेको है। ल एकमा भन्छ खिगे छागप, दुईमा भन्छ सम्मान छागप, तिनमा भन्यो एनमा छागप, र चारमा भन्छ यङजप छागप है। 37मा जाउँ। 37मा के भन्छ छङ्गेरोल युजी हादा। छङ्गेरोल युजी भनेको स्वास्थ्यको सरसफाइमा कायम गर्नु, कि आफ्नो जिउको सरसफाइ कायम गर्नु भनेको सधैँ सफा रहनु भन्ने अर्थ हो। खमजिनुल हादा भनेको स्वास्थ्य चेक जाँच पाउनु, स्वास्थ्य चेक जाँच गर्नु है। खोलगोरु सप्छुयादा, यो सप्छुयादा भनेको चाहिँ सेवन गर्नु भन्ने अर्थ हो है। खोलगोरु भनेको चाहिँ यो सन्तुलित भोजन सेवन गर्नु, खाना मिलाएर खानु भनेको है। दुईमा भन्छ फ्योजुन छेजुङुल युजी हादा। यो युजी हादा भनेको चाहिँ खासमा कायम गर्नु है, कायम गर्नु भन्ने, सन्तुलन राख्नु भन्ने अर्थ लाग्यो। अब के भन्छ भने यो चाहिँ शरीरको औसत तौल कायम राख्नु भनेको हो कि, भन्नुको अर्थ हाइट अनुसारको तौल चाहिँ कायम राख्नु, मेन्टेन गर्नु भनेको है। ल एकमा भन्छ खनगाङ हेछिदा, खनगाङ थुक्सङ, खनगाङ छेङ्गिदा, खनगाङ छुङजिन है। 38मा जाउँ। 38मा के भन्छ यो फेरि यहाँ नआएछ, ग हुन्छ है, यो चुक सानप हुन्छ है, छुन सानप आएछ, चुक सानप है। पशु व्यवसाय, पशुपालन है, अअब माछा पालन है, खनसरप भनेको चाहिँ यो निर्माण व्यवसाय, सविश्व भनेको सेवा क्षेत्र, सेवा व्यवसाय है। एकमा भन्छ छुरिप ख्वाल्ली सामुसो है, दुईमा भन्छ ओइगुनडेक साङदाम सेन्थ, फेरि यहाँ न भएको रहेछ, न होइन ग हुन्छ है, ओइगुन रेक हुन्छ, ग हुन्छ, ओइगुन रेक साङदाम सेन्थ। दुईमा भन्छ ओइगुन रेक जीवन सेन्थ, चारमा भन्छ खोयङ हकाचे है। 29मा जाउँ। 29मा के भन्छ छप्सुजुङ दर्ता प्रमाणपत्र है, छुङमेन साजिन भनेको चाहिँ हाल सालै खिचिएको प्रमाणित गरिएको फोटो भनेको है।
पिपी साइजको फोटो भनेको सानो फोटो है यो छुङमेङ साजिन भनेको। सिनबुनचुङ भनेको परिचय पत्र, आइडी कार्ड भइहाल्यो, जस्तो अब नेपालको नागरिकता, पासपोर्ट अनि अफिसको कार्डहरू जस्तै है। अनि संजकफ्यो भनेको चाहिँ यो मार्कसिट है, मार्कसिट। ल एकमा भन्छ वेगुन रेक साङदाम सेन्थ, रेक हो है यो वेगुन रेक साङदाम सेन्थ। दुईमा भन्छ खोइङ अगाजे, तिनमा भन्छ वेगुन रेक जियोन सेन्थ, चारमा भन्छ हानगुक अनुङरेम सिहम भन्यो है। ल 40मा जाउँ। 40मा के भन्छ? छेगुप फाङबब भनेको चाहिँ भुक्तानीको तरिका। जस्तो यो भुक्तानीको तरिका भनेको चाहिँ सेलरी हुन्छ नि, पैसा कसरी भुक्तानी गर्ने, जस्तो डाइरेक्ट खातामा हालिदिने कि होइन, अनि नगद दिने कि, कुन माध्यममा दिने भनेको है भुक्तानी गर्ने तरिका भनेको। इमगुम भनेको ज्याला, अम्मुनेयोङ भनेको कामको विषय, नेयोङ भनेको विषय शीर्षक जस्तो अर्थ लाग्यो है। फुदामादा भनेको चाहिँ बेहोर्नु। यो फुदाम बेहोर्नु भनेको चाहिँ कस्तो भने पछाडि जस्तो तपाईँहरू कोरियामा आइसके पछाडि जहाँ पनि गइसके पछाडि होइन, जस्तो काममा लागिसके पछाडि काममा लाग्नु अघि चाहिँ श्रम सम्झौता गर्नुहुन्छ नि, त्यो श्रम सम्झौता गर्ने बेला खाने बस्ने आफ्नो हो कि साहुले बेहोर्ने हो होइन, अनि कसले तिर्छ होइन, साँझको खाना कस्तो छ, बिहानको खाना कस्तो छ होइन, आफै किनेर खाने हो कि होइन, अनि तपाईँको विद्युतहरूको सबैको त्यो हुन्छ नि तिर्नुपर्ने चिजहरू, त्यो कम्पनीले तिर्ने हो कि आफूले तिर्ने हो, कसले बेहोर्ने, यो फुदामुल हादा पनि बेहोर्नु भनेको कि है, त्यस्तो खाले बेहोर्नु है। अर्को जस्तो कुनै गल्ती गरिसके पछाडि बेहोर्नु होइन कि यो चाहिँ सुविधामा चाहिँ सुविधाको क्षेत्रमा चाहिँ अब कसले तिर्ने त पैसा भन्ने अर्थ हो है। फुदामुल फुदामा आधा भनेको बेहोर्नु। र एकमा भन्छ वेगुगिन थुङरोक, दुईमा भन्छ खुल्लो छोगन, तिनमा भन्छ छुयब छल्छा, चारमा भन्छ इपकुक छल्छा है। 41मा जाउँ, के भन्छ? छुयब हादा भनेको काम गर्नु है। खुनमुजी कार्यस्थान, काम गर्ने स्थान। मेन्जाबुल फोदा, मेन्जब भनेको इन्टरभ्यू, फोदा भनेको हेर्नु, इन्टरभ्यू दिनु भनेको खासमा इन्टरभ्यू हेर्नु भने होइन है, यो दिनु भनेको किन फोदा लाग्यो भन्दा यसमा इन्टरभ्यू दिने बेलामा हेरेर दिने हो कि I contact गरेर चाहिँ इन्टरभ्यू दिने हो नि त, स्पिक गर्ने हो नि त, त्यही भएर चाहिँ मेन्जबुल फोदा भएको है। अनि अर्को भन्छ एयागुल हादा भनेको बुकिङ गर्नु है। ल एकमा भन्छ इबगुक छलछा, दुईमा भन्छ खुल्लो जोगन, तिनमा भन्छ खेजल छल्छा र चारमा भन्छ छुयब छल्छा है। 42मा जाउँ। 42मा भन्छ सुक्सिक, यो पनि खाने बस्ने भनेको है, सुक्सिक खाने बस्ने, इमगुम ज्याला, खुन्मु काम है, एया खिगान भनेको सम्झौताको अवधि समय भनेको है, सम्झौता समय अवधि है। खिगान कति टाइमसम्म अवधि छ त, एक वर्षको छ कि दुई वर्षको छ कि कति टाइमको अवधि छ भनेको है यो सम्झौताको अवधि। एकमा भन्छ फ्योजुन खुल्लो खेयाक्स, दुईमा भन्छ इपकुक छल्छा, तिनमा भन्छ छुयब छल्छा, चारमा भन्छ वेगुगिन थुङरोक भन्यो है। ल 43मा जाउँ। 43मा के भन्छ? हेवेल खुल्लो सिगान, हेवेल भनेको बिदाको कामको समय, बिदामा कामको समय है। यागान खुल्लो सिगान भनेको चाहिँ रातिको कामको समय, यागान भनेको राति, खुल्लो भनेको काम, सिगान भनेको समय है, रातिको कामको समय है त।
एन्जाङ खुल्लो सिकान भनेको चाहिँ थप कामको समय भन्नुको अर्थ ओटी भनेको है, ओभर टाइम भनेको है, ओभर टाइमको समय भनेको। फप्चङ खुल्लो सिकान, फप्चङ भनेको कानुनी कामको समय है, वैधानिक कामको समय भनेको। एक अप्सनमा भन्छ सुदाङ, दुईमा भन्छ खुब्बे, तिनमा भन्छ सेगुम र चारमा भन्यो इल्दाङ है। 44मा जाउँ। 44मा के भन्छ? थङवन छिर्रुल हादा भनेको चाहिँ आफ्नो स्वास्थ्यको, आफ्नो जिउको चाहिँ बाहिरी उपचार पाउनु भनेको है। अर्को भन्छ छोथोयादा भनेको चाहिँ काम गर्दा गर्दै बिच समयमै चाहिँ छुट्टी मागेर घर जानु, फर्किनु भनेको है। काम गर्दा गर्दै बिचमै छोड्नु, काम छोड्नु भनेको। इबोनुल हादा, इबोनुल हादा भनेको अस्पतालमा भर्ना हुनु है। खेलगुन हादा भनेको गयल हुनु भनेको हो। र एकमा भन्छ हेउइल भनेको बिदा, फेङ्गा भन्यो, तिनमा भन्छ इलगुम र चारमा भन्छ सोसोक है। 45मा जाउँ। 45मा के भन्छ? सिङ्ग्री युगा, सिङ्ग्री युगा भनेको यो महिलाहरूले पाउने बिदा है, महिनावारी बिदा। अर्को भन्छ हागे युगा भनेको चाहिँ गर्मी बिदा है, गर्मी बिदा। एरुम युगा र हागे युगा एउटै हो है, गर्मी बिदा। खेङजो युगा, खेङजो युगा भनेको चाहिँ यो सुख दुःखको घटनाक्रमको बिदा भन्नुको अर्थ जन्म मृत्युको बिदा, जो जन्म हुने बेलामा पाउने बिदा, मृत्यु हुने बेलामा पाउने बिदा, त्यस्तो विशेष बिदाहरू भनेको है, सुख दुःखको बिदा है त। अनि भन्छ अर्को सान्जन हो युगा भनेको चाहिँ बच्चा जन्मिनु अघि र जन्मिसके पछाडि चाहिँ पाउने बिदा भनेको है। प्रेग्नेन्ट हुनुभन्दा अगाडि र प्रेग्नेन्ट भइसके पछाडि त्यो बच्चा पाइसके पछाडिको बिदा है। ल एकमा भन्छ याक्चङ युगा, दुईमा भन्छ युगा, तिनमा भन्छ फप्चङ युगा र चारमा भन्यो युइल है। 46मा भन्छ फोगन, फोगन भनेको चाहिँ यो गाली गर्नु, नराम्रो गाली, अपशब्दहरू है फोगन भनेको। हियोब भनेको चाहिँ केही समयको लागि चाहिँ कम्पनी बन्द हुनु, जस्तो हो काम चलेन भने कम्पनी केही समय, एक हप्ताको लागि, एक महिनाको लागि, केही समयको लागि बन्द हुनु है, गर्मी बिदामा बन्द हुनु, त्यस्तो चाहिँ केही समयको लागि बन्द हुनु है। छेबुल हादा भनेको चाहिँ सेलरी नदिनु, भुक्तानी नगर्नु भनेको है। खेङसिनुल खजल हादा, यो ल छुट्याएर चाहिँ यहाँ खजल हुन्छ, जको पछाडि ल झुन्डिन्छ है, खजल आधा, खज आधा मात्रै भएको रहेछ। खेङसिनुल खजल आधा भनेको चाहिँ नवीकरण नगर्नु, अस्वीकार गर्नु, नवीकरण गर्न, रिन्यू गर्न अस्वीकार गर्नु भनेको। जस्तो यसमा चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ कुनै प्रमाणपत्र, कुनै अब हुन्छ नि कार्डहरू अपलोड गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ, त्यस्तो भनेको है खेङसिन हो। त्यस्तोमा चाहिँ अस्वीकार गर्नु। जस्तो तपाईँ अब कोरियामा अझ थप बस्न चाहनुभयो तर चाहिँ एमबिसीले अनि यता कम्पनीले मानेन, तपाईँलाई बस्न दिएन भनेपछि चाहिँ त्यसमा चाहिँ खेङसिनुर खजल आधा भयो है, नवीकरण गर्न अस्वीकार गर्नु भन्ने अर्थ लाग्यो। ल एकमा भन्छ छोगी खुइकेक है, दुईमा भन्छ इल्सी छुल्कुक, तिनमा भन्छ साबजाङ फेङ्गेङ, चारमा भन्छ छुबाङ है। 47मा जाउँ। 47मा के भन्छ है? सउल भनेको कोरियाको राजधानी भइहाल्यो। बुसान, बुसान भनेको यहाँ समुद्रमा यो गर्मी बिदामा धेरै मान्छेहरू घुम्न जाने ठाउँ हो बुसान, जहाँ चाहिँ यो समुद्रको किनारहरू धेरै छ क्या त्यहाँ, त्यहाँ मान्छेहरू धेरै जान्छन् त्यहाँ है। छल्लादो, छल्लादो भनेको चाहिँ यसमा चाहिँ धान खेती बढी हुन्छ, यहाँ धान उत्पादन बढी हुन्छ, जसलाई चाहिँ मिठो खाना पाउने ठाउँ भनेर पनि चिनिन्छ छल्लादोलाई है। अनि धेरै धान उत्पादन हुने ठाउँ भनेर पनि चिनिन्छ है छल्लादोलाई। अरे छल्लादोलाई। छेजुदो भनेको त अब सबले थाहै होला, यो चाहिँ अब पर्यटकीय स्थल भइहाल्यो कोरियाको है। यो एउटा टापु हो, यो कोरियादेखि छुट्टै समुद्रको बिचमा छ यो है छेजुदो। यो सेजोङसी भनेको यो एक विशेष नयाँ राज्य हो कि सेजोङसी भनेको यो विशेष सहर हो, एउटा राज्य हो है सेजोङसी, नयाँ अहिले खुलेको। एकमा भन्छ थोसी, दुईमा भन्छ सुदो, तिनमा भन्यो हेङजङ खुगे, चारमा भन्छ थुकबेल्सी है। 48मा जाउँ। 48मा भन्छ हेगो भनेको निष्कासन गर्नु, खाम्बोङ भनेको चाहिँ तलब कटौती गर्नु है, तलब चाहिँ काट्नु भनेको। छङजिन, छङजिन भनेको चाहिँ यो निलम्बन गर्नु, यो पदबाट नै हटाउनु है, निलम्बन गर्नु, अनि आफ्नो स्तरदेखि निलम्बन गर्नु है। खेनछेक, खेनछेक भनेको चाहिँ हप्काउनु, दप्काउनु, गाली गर्नु त्यस्तो है खेनछेक भनेको। एकमा भन्छ छुङ्ग, दुईमा भन्यो छिङ्गे, तिनमा भन्छ खाहेजा र चारमा भन्यो फिहेजा है। ल 39मा जाउँ। 49मा भन्छ हेङसाङ, हेङसाङ भनेको चाहिँ यो 0 भन्दा माथिको तापक्रम है। खन्जो भनेको सुक्खा, एङहा भनेको 0 भन्दा मुनिको तापक्रम है। सुब्दो भनेको चाहिँ हावामा पानीको मात्रा, भन्नुको अर्थ आर्द्रता, चिसोपन भनेको है, ओसिलोपन भनेको। एकमा भन्छ खेयुक, दुईमा भन्छ नाल्सी, तिनमा भन्छ खेजर र चारमा भन्यो छिल्यो है। 50मा भन्छ हेङबोक हादा भनेको खुसी हुनु है, यो परिवारसँग खुसी भएर बस्नु है, त्यस्तोमा चाहिँ हेङबोक हादा लाग्यो। उल हादा भनेको टोल्याउनु, टोल्याइराख्नु है, एकोहोरो हुनु। सिङसिङ हादा भनेको चाहिँ ताजा हुनु है, भर्खरको ताजा हुनु, फ्रेस हुनु है। साङ्खोइ हादा भनेको रिफ्रेस हुनु, मुड अफ भएको थियो फ्रेस हुन, रिफ्रेस हुन चाहिँ केही काम गर्नु है, जस्तो चिसो हावा खानु, बाहिर घुम्नु है, ह्याङबाट चाहिँ मुक्त हुनु कि साङ्खोइ हादा भनेको रिफ्रेस हुनु है। एकमा भन्छ खेङहम, दुईमा भन्छ छेहम, तिनमा भन्छ खामजन र चारमा भन्यो खेङ्गोन है त। यो थियो हाम्रो ख्वानगे इन्नुन है साथीहरू। अब जति पनि मैले यो बनाएँ यो पार्ट 2मा, यसमा चाहिँ तपाईहरूले कमेन्ट गरेर आफ्नो एन्सर भन्न सक्नुहुन्छ है। नजाने कुराहरू मैले भन्छु, कमेन्ट रिप्लाई गर्छु। आशा छ यो सानो प्रयासले तपाईहरूमा धेरै सहयोग पुग्यो होला हैन। भोलिको दिनमा, पछिको दिनमा पनि अब मैले मिनिङका क्वेसनहरू लिएर आउँछु। मिनिङ एकदमै इम्पोर्टेन्ट हो इक्जामको लागि है। त्यही भएर चाहिँ इक्जामको तयारी राम्रो गर्नु, राम्रोसँग पढ्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हस् त, नमस्कार।